हेलो दाई, हेलो। रातो जर्सीमा हुनुहुन्छ हाम्रो सङ्गम एफसी, सेतो जर्सीमा हुनुहुन्छ गार्डन एफसी चुहिने पहरा। जय बुढी।
खाना मिठो कहाँ पाउँछ, खाजा मिठो कहाँ पाउँछ, सबै थाहा छ यो गधालाई सिंह सालालाई।
स्पेसल मोमो। फेरि खाने गाइस, चट्ट मारी। हेलो एभ्रिवान, छाजालो नमस्कार, welcome back to my YouTube channel from Dhikur Pokhari, Annapurna गाउँपालिका। आज चाहिँ हामी यता आइसकेका छौँ तपाईँहरूलाई लिएर। किन कसरी आयो भन्दाखेरि थम्बनेल टाइटल हेरेर पनि थाहा भइसक्यो होला। आज चाहिँ यता हरितालिका तिज स्पेसल बनाएर केही कार्यक्रम प्रोग्रामहरू राखेको रहेछ, जुन कार्यक्रम मेलामा फुटबल प्रतियोगिता पनि रहेको छ। जुन फुटबल प्रतियोगितामा हाम्रै 13 नम्बर वडा सङ्गम टोलवासीको पनि रहेको छ। त्यही गेम चाहिँ अहिले केही छिनमा सुचारू हुँदैछ, जुन गार्डन एफसीसँग हुँदैछ। सङ्गम एफसी भर्सेस गार्डन एफसी हुँदैछ। त्यो गेम पनि हामी हेर्नेवाला छौँ अनि को कसले जित हासिल गर्छ भने अहिले केही छिनमा थाहा हुनेछ। यता चाहिँ दाइ र म, हाम्रो इन्द्र दाइ दुईजना भएर यसो नयाँ ठाउँ घुमफिर होइन गरौँ न त भन्दै आइसकेका छौँ। अनि सङ्गम टोल एफसीका सम्पूर्ण खेलाडी प्रेमीहरू, दर्शक श्रोताहरू पनि सबै सबै आइसकेको छ। दाइ र म चाहिँ भर्खरै आइसकेको छु। अनि यहाँ चाहिँ हल्का इन्ट्रो बनाइराखेको छु। बाटोमा चाहिँ अलिअलि आइराखेको पनि बनाएको थियौँ। बाटोमा एकदमै एकदमै हरियाली, डाँडा काँडा, खोला नालाहरू है, यस्तो राम्रो थियो कि यस्तो बब्बाल होइन। देखिरहेको छ। ल साथीहरू, यहाँबाट देखिने भ्यू है, पुरै अहिले चाहिँ हरियाली छाइरहेको छ होइन, पुरै एकदमै हरियाली। हामी चाहिँ यता तल जानेछौँ, अलिकति माथि आएछ गेम फुड मेला चाहिँ अलिकति तल रहेको छ। दाइ यता हुनुहुन्छ। हेलो दाइ। हेलो। ल दाजुभाइ चाहिँ हल्का आज ढिकुर पोखरीतिर होइन दाइ?
हजुर, हजुर।
ओके, let's go दाइ। हुन्छ। हामी चाहिँ हल्का अगाडि आइसक्यो रहेछ साथीहरू, थोरै ब्याक रहेछ। हामी तल जाँदैछौँ है त। ल साथीहरू, हामी चाहिँ ढिकुर पोखरी खेल मैदान आइसकेका छौँ। अहिले चाहिँ गेम सुरु भइसकेको छ, को कसको भइरहेको छ। Let's see. Game चाहिँ सुरु भइसकेको छ साथीहरू। यहाँ चाहिँ हाम्रो सङ्गम कपको चाहिँ केही छिनमा हुनेवाला छ। ल साथीहरू, हाम्रो चाहिँ यहाँ सङ्गम एफसी र गार्डन एफसीको भर्खरै गेम सुरु भइराखेको छ। हामी चाहिँ यहाँ बसिसकेका छौँ। दाइ, दुईजना दाइ अनि सोल्टे। गेमलाई एकदमै रमाइलोको साथ इन्जोय गरिरहेको छ सबैजना। दर्शक श्रोताहरू पनि धेरै धेरै हुनुहुन्छ।
के अरे, कति टाइममा आए हुन्छ?
ल, सम्पूर्ण खेलाडी दुवै गेमलाई अल the best. रातो जर्सीमा हुनुहुन्छ हाम्रो सङ्गम एफसी, सेतो जर्सीमा हुनुहुन्छ गार्डन एफसी।
फेरि पनि गार्डन एफसीका जर्सी नम्बर 8 सुलिप गुरुङबाट एक गोल भएको छ र खेलको नतिजा अहिलेसम्म गार्डन एफसी 2 छ भने सङ्गम क्लब प्रयासरत हुनुहुन्छ। धन्यवाद।
2-0। चुहिने पहरा। लोकल भाले। हामी चाहिँ अहिले यता चुइने पहरामा आइसकेछौँ। यहाँ चाहिँ अब लन्च गर्नलाई। उता गेम चाहिँ हाफ टाइम भइराखेको छ, जुन गेममा चाहिँ हाम्रो सङ्गम एफसी भर्सेस गार्डन एफसी थियो। अनि गेममा चाहिँ गेमको नतिजा गार्डन एफसी 2, सङ्गम 0। अब केही छिनमा फेरि सञ्चालन हुँदैछ होइन। अहिले चाहिँ हाफ भइसकेको छ। त्यही हाफ टाइममा चाहिँ हामी यता चुइने पहरामा खाना खान आएको छौँ। चुइने एकदमै फेमस अहिलेको होइन। पहिला पनि हामी दुई तिनचोटि आइसकेका छौँ, फेरि अहिले पनि आइसक्यो। अब मिठो लोकल खाना खानेवाला छौँ। चुइने पहराको लोकेसन चाहिँ भनिराख्नु पर्दैन होला। यो चाहिँ हाम्रो बागलुङ हाइवे होइन, ठ्याक्क तलबाट आउँदा राइट साइडमा, माथिबाट आउँदा लेफ्ट साइडमा रहेको छ। र चाहिँ हामी यहाँ खाना खानेवाला छौँ है त चाहिँ लोकल चिकन। यहाँनिर चाहिँ मिठो माल रहेको छ। पप सुकुटी हेर्नुहोस् है साथीहरू, तपाईँहरू सुकुटी पनि खानु मन छ भने भिजिट गर्नुहोला चुइने पहाडमा। यो मजाले यहाँ आगोले सेकाउँदै सुकुटी त आम्बो कसरी मिठो देखेको नै। यो बोसोवाला चाहिँ बब्बाल मिठो हुन्छ नि साथीहरू, होइन दाइ? च्याम च्याम खान मजा आउँछ है साथीहरू। हाम्रो चाहिँ यहाँ चुइने पहाडको लोकल खाना चाहिँ यसरी रेडी हुँदैछ। चिकन, लोकल चिकनसँगै सुकुटीसँग मिठो। भाइहरूले यहाँ मिठो मिठो परिकार पस्काउँदै ज्याम ज्याम पड्काउने छु हामी। कुन चामल हो भाइ यो? लोकल यहाँकै है। लोकल चिकन परिकार। ल ल, खाना है खाना, हाम्रो यहाँ खाना। यहाँ हुनुहुन्छ हाम्रो मामा। हेलो मामा, हेलो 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 हेलो, सोल्डे सोल्डे, हेलो सोल्डे, चिन्टु दाइ, दाइ। ल यता चुइने पहाडको लोकल खाना ज्याममा ज्याममा ल्याएर सुरु सुरु चडप्पा। जय भुँडी। सुकुटी आउँदैछ है दाइ। स्पेसल सुकुटी अघि मैले देखाएको थिएँ नि तपाईँहरूलाई, यही है गाइस सुकुटी, लोकल सुकुटी।
ल सुरु गरेँ है सर है।
सुरु सुरु मामा सुरु।
इङ्ग्लिसमा इट्स है।
It's, it's.
नआत्तिकन खाउन यार।
इङ्ग्लिसमा इट्स। ल भाइ, भात खुर्सानी ल्याइदियो भाइ, खुर्सानी।
भात पनि भाइ। यहाँ चिन्टु दाइले भात सिद्धियो।
ल है त, सबैजनासँग खाएँ मामा, सोल्टे दाइ, दाइ। सुरु सुरु। सुरुप सुरुप।
खाना मिठो कहाँ पाउँछ, खाजा मिठो कहाँ पाउँछ, सबै थाहा छ यो गधालाई सिंह सालालाई। गुन्डै हो माछा पोखराको।
पैसा थाहा हुन्छ मामा।
सुकुटी हाल्नु
त्यो दुइटाले छाकेको पैसा।
खल्लो छ है।
त्यस्तो कुटी।
होइन,
यस्तै हो। त्यो पहिला त भाँडामा दिएर पो हामीले बाख्रो दिएको थियो। दाइले खाँदो रहेछ मासु। खाँदै भाइ, मासु खाने।
पिरो भएको त सही छ अरे।
हामीलाई।
म अलिकति मासु खानु लाग्यो है। त्यही साइनको दिनु मात्रै भात पठाउँदै थियो।
त्यो भुटको ठिकै हो।
त्यो त खतरा हो।
दाजुले त भात खाने ठाउँमा सब ठाउँ चिन्छ होला है।
बोसोवाला सुकुटी।
जहाँ पनि। ए।
भाइ उता।
होइन, हाल्दै आऊ, हाल्दै आऊ।
त्यहीँ हाल नि, त्यहीँ हाल नि भाइ। त्यहाँ हाल नि भात।
भात हाल नि बाउ, त्यहाँ, उ त्यहाँ हाल।
यो सुपले भाइ। थोरै हाल्छु। यिनीहरूले घिउ भन्दा भन्दै भात त सिद्धियो।
त्यही त। नपुग्ला। यता आऊ बाबु, यता।
एउटा गिलास पनि ल्याइदिनु।
गुन्द्रुक र ऊ हाल्नु न। गुन्द्रुक र त्यो काटोको।
यो के ल, सुप ल्याऊ है।
के के छ सब?
अनिल दाइले पनि डेन्जर खाँदो रहेछ चटनी त।
अस्ति नै झन् उहाँ त्यो थाकमा यत्रो कुरा थप्यो, लास्टमा फेरि चटनी नै ल्याइदियो त।
केटाहरूले राम्रै खेलेको, स्कोर झिक्न सकेन। क्यारी गर्यो।
यस्तो रहेछ कि यता गर्मी, यता शीतलो, स्टेजतिर कस्तो शीतलो छ फेरि।
गएन असला। यहाँ पनि कतिखेर गयो यार भन्ने, अनि केही थाहा छैन यार तपाईँहरू।
तिनवटा चार चारवटा थाल मासु खाएको होइन। भाइ, अचार ल्याउ न।
ए, अँ।
दुई फेर त तैसँग गयो त साले। मेमोरी छैन कि हो? ठिस।
त्यो भुटादिन ठाउँमा।
अँ, त्यो उकालोमा, त्यो जङ्गलमा त्यो लोकल कुखुरा पाल्ने ठाउँमा।
ए, मैले यादै नगरेको। त्यहाँ खायो कि खाएन भात?
तिनचोटि गयो भन्दैछ यार। सुप यहाँ छ।
यतिको भात खायो कि खाएन भनेको?
यतिको भन्नाले? तर त्यहाँ धेरै भात खाएन नि त। त्यहाँ त थाल भरिभरि मासु खाएको त पहिल्यै। मासु खाएको होइन, अनि बियर खाएको होइन,
ल, लोकल खाना खाइयो, अब फेरि उता गेमतिर जाउँ है त। Let's go, let's go. Try, try.
सेतो ल्याएको?
अच्छा, अच्छा। ओए, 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 ए, आमा। थत्।
रहेछ कि?
ए।
होइन, किपर त त्यो पहिलाको भन्दा यो राम्रो थियो कि।
छिरै भनेको यार। अँ, खतरा रहेछ यार किपर।
यो 44औँ संस्करणको कालिका तीज मेला तथा प्रथम अध्यक्ष कप 2082 को आज दोस्रो दिनको यो पहिलो खेल भर्खरै समापन भएको छ। हामी अब आजको दोस्रो खेल हेम्जा युनाइटेड हेम्जा भर्सेस विष्णु पादुका हेम्जाका बीच सञ्चालन गर्न गइरहेको कुरा तपाईँहरूलाई जानकारी गराउँदै दुवै टिमका खेलाडी साथीहरूलाई तयारी
अहिले भइराखेको गेम सकिसकेको छ। सङ्गम एफसी भर्सेस गार्डन एफसी थियो, जुन विजय हासिल हुनुभएको छ। गार्डन एफसी 2-0ले गार्डन एफसी चाहिँ विजय हासिल हुनुभएको छ। यहाँ सम्पूर्णलाई हार्दिक शुभकामना। ल, अब चाहिँ हामी यहाँबाट पोखरातिर हेर्नु सोल्टे। ल, ठिकै छ, अब गेम हो, हारजित भइहाल्छ, ठिकै छ नि। जाने भने सोल्टी अब।
यार सोल्टी यार, म त यार यहाँ पालै भइगयो।
ठिकै यार। आफ्टर ब्याक हामी पोखरा फर्किसक्यौँ। पोखरा फर्किसकेपछि म र मेरो भाइ राकेश भाइ मिलेर धेरै महिनौ दिनपछि चाहिँ हामी गैरपाटनमा रहेको एकदमै फेमस टिपिकल पोखराकै एकदमै पुरानो नेवारी खाजाघर चटमारीमा गयौँ।
चट्टमारी स्पेसल विथ राकेश भाइ। चट्टमारी खाउँ खाउँ।
चटमारीमा गएर मिठो मिठो खाजाहरू खायो।
सेकुवा कि छोइला नि
खाजा सेट, झोल मोमो, बफ छोइला एकदम एकदम मिठो थियो।
छोइला
मिठो गरी खाएँ। धेरै पछि खाएर पनि होला क्या मिठो भएको थियो। मोमो चाहिँ हामीले 3 प्लेट खायौँ थप्पी थप्पी, एकदमै बब्बल बब्बल जुसी होइन, यस्तो मुखको स्वाद मजाले पायो, मजाले लियो, मजाले खायो।
स्पेसल मोमो।
दुईजना दाजुभाइ एकदमै रमाइलोका साथ मिठो गरी खायो है साथीहरू। मिठो भएछ यार चटमारी। After long long time. चुम्लुम्म झोलमा डुबाएर यसरी खाने गाइस चट्टमारी। धेरै महिनौपछि चट्टमारीको मोमो है गाइस। खाजा सेट लारा छोइला। यही मोमो खान मजा तपाईँहरू नि गएको छैन भने भिजिट गर्नु होला चटमारी, एकदमै मिठो छ, राम्रो होइन, एकदमै अर्ग्यानिक होइन, टेस्ट बब्बाल छ।
अनि
हामीले चाहिँ मजाले खाएँ। अनि आजको भ्लग चाहिँ यस्तै यति नै रहेको छ। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट गर्नुहोला। मनपर्छ भने keep like, comment, share, subscribe. See you until next vlog. छजालो नमस्कार। अन्तिम समय हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई thank you so much, धन्यवाद।